कुनै समय थियो जब केपी शर्मा ओली घरबाट बाहिर निस्किन्थे, we love you केपी बाका नारा गुन्जिन्थे। उनलाई राष्ट्रवादी नेता, बलियो प्रधानमन्त्री भनेर चिनिन्थ्यो। तर आज न त्यो नारा छ, न त्यो भिड छ, न त्यो राजनीतिक तापक्रम नै देखिन्छ। आज ओलीसँग आफ्नै घर पनि छैन, न पार्टीभित्र पहिले जस्तो एकता छ, न चुनावी माहौलमा उत्साह देखिन्छ। चुनाव नजिकिँदै गर्दा पनि एमाले त्यति तातिएको देखिँदैन, जहाँ रासोपा, स्वतन्त्र र नयाँ शक्तिहरूमा तात्तातो उत्साह देखिन्छ। साँच्चै कहाँ गयो त्यो we love युको नारा? के कारण ओली पर्दा पछाडि पुगे? एमाले खस्किँदैछ कि फेरि फर्किन्छ? कि रुख र तारासँग गठबन्धन गरेर फेरि सत्तामा फर्किने दाउमा छन्? आजको भिडियोमा हामी यही यथार्थलाई तह तहमा खुलेर बुझ्ने कोसिस गर्नेछौँ। नम्बर 1, ओलीको स्वर्णयुग र आजको दूरी। केपी ओलीको उदय कुनै सामान्य घटना थिएन। धेरै पर नजाउँ, केही वर्ष अगाडिको मात्रै कुरा गरौँ। ओली संविधान कार्यान्वयनको समयमा होस् या नाकाबन्दी पछिको राष्ट्रवादी भाष्यमा होस्, भारतसँग टक्कर लिने व्यक्ति र स्थिर सरकारको सपना देख्ने व्यक्ति। यही कारण 2074मा एमाले 121 सिट ल्यायो। माओवादीसँग मिलेर झन्डै 2/3 पुगेको थियो। तर समस्या यहीँबाट सुरु भयो। नम्बर 2, सत्ता पाएपछि बढेको अहंकार। ओलीको सबैभन्दा ठूलो कमजोरी सायद यही हो। सत्ता पाएपछि संवाद बन्द हुनु, आफ्नै पार्टीका नेतासँग टकराव सुरु हुनु, आलोचनालाई देशद्रोहको रूपमा हेर्नु, असंवैधानिक रूपमा दुई पटक त संसद विघटन नै गरे। यसैबीच उनी नराम्ररी अदालतसँग ठोकिन पुगे। त्यति बेला नै जनतामा यस्तो सन्देश गयो कि ओली सत्तामा टिक्नको लागि जे पनि गर्न सक्छन्। यहीँबाट उनको भरोसा खस्किन थालेको अवस्था हो। नम्बर 3, पार्टीभित्रको फुट र आत्मघात। एमाले आज कमजोर हुनुको मुख्य कारण एमाले आफै हो। पार्टी भित्रभित्रै खोक्रो हुँदै गएको देखिन्छ। एमालेका धुरन्धर व्यक्तिहरू जसले पार्टी स्थापना कालदेखि नै योगदान दिए, माधव नेपाल, झलनाथ खनाल, भीम रावल जस्ता समूह बाहिरिए। निर्णय एक्लै ओलीको हातमा गएको कारण पछिल्लो समय युवा नेताहरू नै साइडलाइन भए। पार्टी एक व्यक्तिमा केन्द्रित भयो। यसले मुख्यतः पार्टीभित्र असर गर्यो। कार्यकर्ता निराश भए, सङ्गठन सुस्त भयो। यसैले पछिल्लो समय चुनावी मेसिनरी कमजोर हुँदै गएको देखिन्छ। नम्बर 4, ओलीको व्यक्तिगत छवि किन बिग्रियो? पहिला ठट्यौली, उखान टुक्का र बलियो आत्मविश्वास थियो, तर अहिले घोच्ने खालको व्यङ्ग्य बढी भएको देखिन्छ। सबैलाई दोष दिने बानी व्यापक देखिन्छ। आत्मआलोचना शून्य देखिन्छ। आजका युवाहरू भन्छन् ओलीले अब आराम गर्ने समय हो। नम्बर 5, नयाँ पुस्ता र नयाँ अपेक्षा। आजको चुनाव जेन्जी र युवाहरूमा केन्द्रित छ। उनीहरू राज्यका हरेक संयन्त्रमा पारदर्शिता, जवाफदेहिता र काम गरेर देखाउने नेता खोजिरहेका छन्। राजनीतिको नाममा ठुलो ठुलो भाषण गर्ने होइन, काम गर्ने व्यक्तिहरू खोजिरहेका छन्। जस्तै बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, कुलमान घिसिङ, यिनीहरू काम गर्ने मान्छे हुन्। यिनीहरूले राजनीति गरेर काम गरेका होइनन्, बरु काम गरेर जनताको विश्वास जितेर राजनीतिमा आउँदैछन्। ओली यी कुरामा फिट हुँदैनन्। अझ ओलीले यस्ता कुरालाई हावादारी भनिदिन्छन्। युवाहरूको माग, आन्दोलन र त्यागलाई आतंकवादको नाम दिन्छन्। अस्ति मात्रै भएको भयानक जेन्जी आन्दोलनलाई अहिलेसम्म ओलीले स्वीकारेका छैनन्। यसकारण पनि ओली र पुरै एमाले पार्टीप्रति युवाहरूको वितृष्णा बढिरहेको देखिन्छ। नम्बर 6, अघिल्लो चुनावको डेटा चेतावनी सङ्केत थियो। 2074को चुनावमा 121 सिट ल्याएको एमाले 2079मा पुग्दा 78 सिट मात्रै ल्यायो, सिधै 43 सिट घट्यो। यसैबीच रासोपाले स्थापनाको 4 महिनामै 20 सिट ल्यायो। स्वतन्त्र उम्मेद्वारहरूको कडा प्रभाव देखियो। अहिलेको चुनावमा त्यो वातावरण अझ कडा देखिँदैछ। तर पनि सबै आफ्नै आँखाले देखेको एमाले कहीँ कतै आफ्नो कमजोरी भएको हुन सक्छ भन्ने कुरा बिर्सियो र आफूलाई अहिलेसम्म पनि परिमार्जन गर्ने कुनै सङ्केत देखाएको छैन। अस्ति भर्खरै भएको एमाले महाधिवेशनले पनि प्रश्न पार्यो कि ओली अझै आफूलाई बदल्न चाहँदैनन्। सायद यो उनको लागि सही हुन सक्छ, तर जनताको नजरमा त्यो नै सबैभन्दा ठुलो कमजोरी हुन सक्छ। त्यसैले ट्रेन्ड स्पष्ट छ, एमाले बिस्तारै खस्किँदै गइरहेको छ। नम्बर 7, अबको चुनावमा एमाले के गर्छ? विकल्प नम्बर 1, एक्लै चुनावमा गयो भने निकै कठिन वातावरण देखिन्छ, जो एमाले आफैले सिर्जना गरेको हो। यतिसम्म कि एमाले नेता महेश बस्नेत जहाँ जान्छन् त्यहाँको माहौल द्वन्द्वात्मक अवस्थामा पुग्छ। युवाहरू यति आक्रोशित देखिन्छन् कि नेताहरूलाई एक्लै हिँड्न पनि जोखिमको अवस्था छ। यस्तो अवस्थामा चुनावमा जान गाह्रो नहुने कुरै भएन। एमाले आफैमा पहिले जस्तो उत्साह पनि देखिँदैन। युवा सपोर्ट कमजोर भएको देखिन्छ। पार्टीभित्रको अवस्था जस्तोसुकै बलियो नै किन नहोस्, सडकमा भएका युवाहरू सकारात्मक नहुनु भनेको चुनावमा कुनै पनि पार्टीले भोट नपाउने सङ्केत हो भनेर बुझ्न सकिन्छ। विकल्प नम्बर 2, गठबन्धनको सम्भावना। एमाले गठबन्धन गरेर चुनावमा जाने सम्भावना बलियो रूपमा देखिन्छ, काङ्ग्रेससँग, राप्रपासँग वा प्रचण्डको नयाँ कम्युनिस्ट पार्टीसँग।
तर समस्या कहाँनिर छ भने यति बेलाको माहौल यी सबै पुराना मिले पनि नयाँले जित्ने सम्भावना देखिन्छ। तर पार्टी र सत्ता जोगाउन हदैसम्म झुकेर गठबन्धन गरेर उपयुक्त सिट ल्याइहाले पनि ओली नै प्रधानमन्त्री हुने सम्भावना भने अब कम देखिन्छ। नम्बर 8, अहिलेको मुख्य प्रश्न के हो भने फेरि पुरानै अनुहार सत्तामा फर्किन्छन् त? जेनजी आन्दोलनपछिको माहौल हेर्दा र बुझ्दा सम्भावना त देखिन्छ। गठबन्धन सरकार बन्न सक्छ, तर पुरानै जनसमर्थन अब रहने छैन। जनताको समर्थन रहन्थ्यो भने त पदबाट भाग्नुपर्ने अवस्था नै आउने थिएन। त्यसैले अब बन्ने सरकार बलियो र भरपर्दो हुनु जरुरी छ। उही अनुहार जनताले चाहेको छैन। यदि रासोपा, श्रम संस्कृति वा अन्य स्वतन्त्र र वैकल्पिक समूहहरू मिलेर चुनावमा गयो भने यति बेलाको अवस्थामा एमाले दोस्रो वा तेस्रो दलमा सीमित हुन सक्ने सम्भावना बलियो देखिन्छ। अहिले नै केपि ओली हराएका भने छैनन्। एमाले एकदमै कमजोर भएको पनि छैन, तर थाकेको अवस्थामा छ। यसलाई थोरै आरामको जरुरी देखिन्छ। यो चुनावमा पुरानो भन्दा नयाँ नयाँ शक्ति र नयाँ अपेक्षालाई एकपटक मौका दिएर हेरौँ भन्ने हाम्रो पनि चाहना हो। यदि एमाले छिटो छरितो आत्मआलोचना गर्छ भने, नेतृत्व हस्तान्तरण गर्छ र युवाहरूलाई ठाउँ दिन्छ भने पुनरुत्थान सम्भव छ। तर एमाले निकै ढिलो गरिसकेको अवस्था छ। त्यसको ठाउँ यति बेला रासोपा र बिस्तारै श्रम संस्कृतिले लिने प्रष्ट देखिन्छ। राजनीतिमा कुनै पनि व्यक्ति स्थायी केन्द्र हुँदैन। यहाँ स्थायी हुने भनेको समय र जनचेतनाको बहाव मात्रै हो। कुनै समय थियो जब बीपी कोइरालाको नाम उच्चारण गर्दा नै लोकतन्त्रको सपना देखिन्थ्यो। बीपी विचार भन्ने शब्द आफै आन्दोलन थियो। त्यसपछि अर्को युग आयो, मदन भण्डारी युग, जहाँ जनताको बहुदलीय जनवाद एउटा नारा मात्रै होइन, एउटा आशा बन्यो। त्यति बेला मदनको नाममा भिड उम्लिन्थ्यो, विचारले राजनीति चल्थ्यो। समय फेरि अगाडि बढ्यो। मदनपछि केपि ओली उदाए। एक समय यस्तो आयो जब ओली घरबाट निस्किँदा we love you KP बाका नारा गुन्जिन्थे, जब उनका भाषणले भिड तान्थे, जब उनी व्यवस्था र प्रतिरोधको प्रतीक झैँ देखिन्थे। त्यो समय पनि गलत थिएन, त्यो समयको आवश्यकता थियो। तर इतिहासले देखाएको सत्य के हो भने न बीपी सधैँ केन्द्रमा रहे, न मदन सधैँ केन्द्रमा रहे, न ओली नै रहन्छन्। किनकि राजनीति कुनै व्यक्तिको वरिपरि घुम्ने ग्रह होइन, यो समयसँगै सर्ने नदी हो। आज त्यो नदीले नयाँ धार समातेको छ। आजको पुस्ताले फरक प्रश्न सोधिरहेको छ, काम, जवाबदेहिता र परिणामको। त्यसैले आज रवि लामिछाने उदाएका छन्, बालेन शाहले सहर हल्लाएका छन्, हर्क साम्पाङले श्रम र आक्रोशलाई राजनैतिक भाषामा रूपान्तरण गरेका छन् र भोलि सम्भवतः उनीहरूलाई पनि अर्को पुस्ताले चुनौती दिनेछ। यसलाई कसैको पतन वा हार ठान्नु भुल हो। यो परिवर्तन हो, पुस्तान्तरण हो, समयको न्याय हो। राजनीति व्यक्तिभन्दा ठुलो हुन्छ र समय सबैभन्दा कठोर तर निष्पक्ष निर्णायक हुन्छ। जो समयसँगै बदलिन सक्छ ऊ अघि बढ्छ, जो अतीतमा अड्किन्छ ऊ अधुरो इतिहास बन्छ। ओली अहिले त्यहीँनिर अड्किएको अवस्था हो। कुनै पनि व्यक्ति पछाडि परे जस्तै देखिनु व्यक्तिगत असफलता होइन, त्यो समय बदलिएको सङ्केत मात्र हो र यही समयले अब भोलिको नेतृत्व पनि तय गर्नेछ। आगामी चुनावमा सही व्यक्ति छनौट गरौँ, किनकि अबको नेपाल कस्तो बनाउने जिम्मेवारी तपाईँ हाम्रो नै हो। अन्तिममा प्रश्न तपाईँलाई, के ओली फेरि फर्किन्छन् कि यो नै उनको राजनीतिक सूर्यास्त हो? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। Thanks for watching.